होटेल कतिवटा छ त्यहाँ त बसाउनु पर्यो, कति दिनसम्म हामी बसाउन सक्छौँ, कहाँ कहाँ भुलाउने त्यो चिज बनाउनु पर्यो नि। बनाउनै दिँदैन अनि कहाँबाट बन्छ? कन्सेप्ट के भन्दाखेरि जोनहरू बनाउनु पर्यो, त्यसलाई त भुलाउनु पर्यो नि। पृथ्वीनारायण शाहको इतिहासदेखि लिएर सबै चिजहरू घुम्दा घुम्दा त्योभन्दा अझै राम्रो छ भनेर देखाउनु पर्यो नि। एक नम्बर जोन, दुई नम्बर जोन, तिन नम्बर जोन, घुम्दा घुम्दा थाकेर त्यहीँ खानु पर्यो, त्यहीँ बस्नु पर्यो, अनि बल्ल पो चाहिँ त्यहीँ हुन्छ त। त्यो वातावरण हामीले बनाउनु त्यो चिजहरू हाम्रो चाहिँ यति धेरै चाहिँ इतिहास छ, नुवाकोट भने यति राम्रो इतिहास छ, तर त्यो इतिहासलाई हामीले कसले चाहिँ संरक्षण गरेर कसले प्रवर्धन गरेको छ त? त्यो गर्नु पर्यो नि। इतिहासलाई ठाँटी राखेर 1 घन्टा 2 घन्टा चाहिँ ती चाहिँ के दरबारमा घुम्नु पर्यो नि। गयो 15 मिनट फर्केपछि के काम लाग्यो? फोटो खिच्नु पर्यो, त्यहाँ चाहिँ गर्नु अझै यो राम्रो छ भनेर देखाउनु पर्यो, सबै देखाएर घुमाउँदा यहाँबाट फेरि अर्को ठाउँमा देखाउनु पर्यो। फर्स्ट जोन कसलाई मान्ने, सेकेन्ड जोन कसलाई मान्ने, थर्ड जोन, दिनभर घुमाएर लोत फर्काएपछि बल्ल बस्छ नि त। अनि कहाँबाट बस्छ? अनि बस्ने ठाउँ पनि चाहियो नि, वातावरण ठ्याक्कै लाएर चाहिँ पैसा चाहिँ झार्ने किसिमबाट डलर झार्ने गरेर राख्नु पऱ्यो नि। अनि यहाँको के सबै पर्यटन भित्राउनु पऱ्यो भने पर्यटन कसरी भित्राउनु भन्ने कुरो पहिलो नम्बर हो।